बादलको छोरो पक्राउ पर्नुलाई तपाईँले कसरी लिनुभएको छ? र
अनि ठुलो माछा पक्रियो भने यो त पोठी माछा पनि होइन। निर्मला पन्तको केस म छिनोफानो लाउँछु भन्दै थिए रविले। ए बालेनजी पार्टी खोल्नुहोस्,
ठुलो दशा चाहिँ अहिले रास्वपालाई लागेको छ। गर्लफ्रेन्ड सांसददेखि लिएर पार्टी विभाजनका षड्यन्त्रसम्मका कुराहरू,
कसैले दिएको सुझाव टेर्नेवाला छैनन्। मुकुल ढकालले जे ल्याएका छन् प्रतिवेदन त्यो 100% सही छ। यिनलाई महामन्त्रीमा राखिराख्दैन।
पार्टीभित्र रवि लामिछाने निरङ्कुश बनेका हुन्।
निरङ्कुश मात्रै होइन, महानिरङ्कुश। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र ठुलो पहिरो जान्छ। अहिले अल इन अल रवि छन्। रविले तपाईँलाई हटाउन चाह्यो भने फु गरेर हटाइदिन सक्छन्। हामीले अहिले कास्टिङ मात्रै सुनेका छौँ, हामी फुलै फिल्म हेर्न चाहन्छौँ त्यो रिपोर्टको। के तपाईँ सार्वजनिक गर्नुहुन्छ? अहिले बालेनको पक्षमा धेरै कुरा आइरहेछ। तर नेपाल यस्तो देश हो, लाटो देशमा गाँडो तन्देरी भएको न उनीहरू। मुकुल ढकालको प्रतिवेदनलाई त्यो दस्तावेज समग्र नेपालमा राजनीति गर्ने सबैलाई काम लाग्ने खालको छ। त्यसैले गर्दाखेरि त्यो दस्तावेज ल्याउने मान्छेलाई त धन्यवाद दिनुपर्नेमा तैँले मिडियामा भनिस् भनेर कारबाहीमा चिठी लेख्ने त्यो अनुशासन कमिटी आफै कारबाहीको दायरामा पर्नुपर्ने हो।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्रा हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
के हुँदैछ डाक्टर साहब, देशको राजनीति एकदम तरल छ, गठबन्धन विभाजन उन्मुख छ, पार्टीहरू विभाजन उन्मुख छन्, त्यसमाथि सबैभन्दा ठुलो दशा चाहिँ अहिले रास्वपालाई लागेको छ। पार्टीको आन्तरिक कलह र बाह्य चुनौती पनि रास्वपामाथि बढी छ। अहिले ठुला राजनीतिक दलभन्दा जटिल चुनौतीमा चाहिँ रास्वपा आइपुग्यो पनि भन्छन्। विवादहरू हेर्दा हो कि भन्ने देखिन्छ। गर्लफ्रेन्ड सांसददेखि लिएर पार्टी विभाजनका षड्यन्त्रसम्मका कुराहरू त्यहाँबाट आइराखेका छन्। समग्रमा अहिलेको रास्वपामा देखिएको तरलतालाई चाहिँ कसरी हेर्नु भएको छ डाक्टर साहब?
तरलतालाई भनिन्छ भन्नु चाहिँ यस्ता उतार चढाव धेरै पार्टीमा धेरै पटक भएका छन्, तर त्यसलाई कसरी टेकल गर्ने भनेको त्यसको मियो, त्यसको अध्यक्षको काम हो। रवि लामिछानेले त्यो टेकल गर्न सक्छन् कि सक्दैन जस्तो लाग्दिरहेछ मलाई त फेरि। किनभनेदेखि कसैले दिएको सुझाव टेर्नेवाला छैनन्। मैले त के भनेको भनेदेखि उनले मुकुल ढकालले जे ल्याएका छन् प्रतिवेदन त्यो 100% सही छ। उसले आफूले त्यसमा स्वार्थ घुसाएर लेखेको छैन। जे आयो हामीले एकाडेमिक रिसर्च गर्दा भन्छ नि, क्वेसनर गऱ्यौँ, इन्टरभ्यू लियौँ, फोकस ग्रुप डिस्कसन गऱ्यौँ, केस स्टडी गर्छौँ, अवलोकन उसले सबै गरेका छन् नि त। उनले अब्जर्भेसन गरेका छन्, हेर्नुहोस् है, किन त्यति एक दुईवटा घुमेका छन् मान्छेसँग वान टु वान पनि इन्टरभ्यू लिएका छन्, ग्रुपमा पनि फोकस ग्रुप डिस्कसन पनि गरेका छन् र कुनै घटनालाई केन्द्रित भएर त्यो रिसर्च पनि गरेर अथवा केस स्टडी पनि गरेका छन्। क्वेसनर आफूसँग के क्वेसनरहरू राखेर के गर्ने यसमा भनेर सोधेका छन्। त्यो सोद्धाखेरि मध्येको चारवटा फाइन्डिङहरू त्यहाँ आएको छ। एउटा अहिलेको केपी बा र प्रचण्डसँग मिल्नुभन्दा बालेनसँग मिलेर गएको राम्रो हुन्छ। त्यो पनि अहिले नै मिलिहाल्नुपर्छ भन्ने होइन, अहिले बिस्तारै सकारात्मक कुरा गर्दै जाने, 84मा गएर मिल्ने भनेर उसको एउटा त्यो फाइन्डिङ त्यो त जनताले भनेको छैन, हामीले पनि भन्नु, तपाईँको मिडिया पनि कतिपल्ट आइसक्यो। अहिले बालेनको पक्षमा धेरै कुरा आइरहेछ। अर्को कुरा उनले के भने प्रदेश खारेज गर्नुपर्छ भने जनताले धेरै त्यही बोलेर प्रदेश खारेज गर्नुपर्छ भनेर। अझ हुन त रवि लामिछाने आफैले प्रदेशमा चाहिँ मुख्यमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचन हुनुपर्छ भनेकै पनि हुनु पहिले पनि, त्यसले गर्दा त्योसँग साँठगाँठ मिल्यो, अलिक निर्वाचन प्रक्रिया चेन्ज गर्नुपर्ने हो कि भनेर त्यो पनि त्यो फाइन्डिङ नै हो। अर्को कुरा के छ भनेदेखि यदि यो गरिएन भने हामी बाबा साझा विवेकशील पार्टी हुन्छौँ भनेका छन्। त्यस्तै होला हौ भनेर कसैले त्यहाँ भनिदिए, त्यही भएर उनीहरूले चाहिँ त्यो त्यहाँ लेखे। अब यसमा तपाईँलाई म विश्लेषण के गर्छु भने हुन पनि हो, 10 लाख समथिङ भोट अथवा 11 लाख जति भोट जुन राष्ट्रिय स्वतन्त्र पार्टीले पायो समानुपातिकमा, त्यो भोटलाई विश्लेषण गर्ने हो भने त्यो भोट उसको सङ्गठन भएर पाएको होइन, कति पाइन्छ कति पाइन्छ ठेगाना थिएन, वात्तै बढेको। किनभनेदेखि त्यो एमाले, कङ्ग्रेस, माओवादी अथवा पुरानो पार्टीहरूसँग दिक्क भएको विरक्तिएर त्यो भोट त्यता समानुपातिक यता हालिदिनु भने त्यहाँ भोट हालिदिए, जसले गर्दा त्यो 10-11 लाख पैसा भोट भएको। त्यो भोट उनीहरूको सङ्गठनको भोट होइन। अनि त्यसले उनीहरू सङ्गठनमा जो छन् अहिले जिल्ला जिल्ला लेभलमा यताउता तिनीहरूको पकडमा त्यो भोट छैन। त्यो भोट कसले हालिदियो भने तिनीहरूलाई थाहा छैन। हेर्नुहोस् है तपाईँले, जहाँ सङ्गठन छैन त्यहाँ पनि भोट आएको छ। त्यो भोट त के त भन्दाखेरि बालेनले स्वतन्त्रमा जितेपछि, हर्कले स्वतन्त्रमा जितेपछि, गोपाल हमालले स्वतन्त्रमा जितेपछिको त्यो चुनाव नै हो। त्यो स्वतन्त्रवालाहरूले कहाँ हालौँ कहाँ हालौँ भयो भने सबै राष्ट्रिय स्वतन्त्र पार्टी पनि स्वतन्त्रकै एउटा ब्रान्च हो भन्ने स्टाइलले त्यो भोट सबै विरक्तिको भोट यता हाले। यदि राष्ट्रिय स्वतन्त्र पार्टी गठन नहुँदो हो भने त्यतिखेर त्यो विरक्तिको भोट सबै राजेन्द्र डिङ्गेन जान सक्थ्यो, राप्रपामा जान सक्थ्यो, उनीहरू त्यही किसिमले गरेको थियो।
अथवा तपाईँले भने देव के हाम्रो शाही छ नि ज्ञानेन्द्र शाही, यिनीहरूको जुन ग्रुप छ नि हो यसमा यो भोट जान सक्थ्यो, त्यो भोटलाई डाइभर्ट गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याएको हो। तर त्यो भोट चञ्चले भोट हो क्या। फेरि हेर्नुहोस् है, चञ्चले भोटको 5 वर्षभित्रमा कता जान्छ ठेकानै हुँदैन। अनि त्यसो भएपछि उनले त्यही कुरा गरेको भने ठ्याक्कै मिलेको छ, किनभने तिमीहरूले त्यो भोटलाई ग्र्याब गर्नको लागि उनीहरूको चाहना अनुसार हिँडेन भने त उनीहरू फेरि बतासिएर ए बालेनजी पार्टी खोल्नुहोस् तपाईँलाई भोट हाल्छु भनिरहेछन् तिनीहरूले। बालेनजीले स्वतन्त्रै स्वतन्त्र उठायो भने पनि म त स्वतन्त्रबाट उठ्न पनि सक्छु उठ भन्यो भने भनेर डाक्टर सुरेन्द्र केसीले भन्दैछन्। हेर्नुहोस्, त्यसै भनेको छैन नि त। भने यी सबै कुराको विश्लेषण जे गाउँको भुइँ मान्छेहरूले जे रिपोर्ट दिए त्यो ल्याएका छन् 31 पेजमा, त्यसलाई अटाएर लेखेका छन्। त्यसले गर्दाखेरि डाक्टर मुकुल ढकाल त्यसै पनि डक्टर भइसकेपछि अलिक एकाडेमिक मानिस नै हुन्, उनले ल्याएको कुरा त्यो 10 11 क्लास 12 क्लास पढेर रिसर्च गरेको होइन। त्यही भएर अघि मैले भने रिसर्चको मेथड सबै प्रयोग गरेर आएको रिपोर्ट भएकोले त्यसलाई +2 पास गरेको होला रवि लामिछाने है। हो, रवि लामिछानेले त्यसलाई चाहिँ के गर्नु पर्यो भने एउटा एकाडेमिक मानिसले ल्याएको तथ्यको आधारमा, किन विश्वमा के हुन्छ तपाईँलाई थाहा छ, अमेरिकामा प्रोफेसरहरूले गरेको कुराको रिसर्चलाई मानेर देशै चल्छ, भारतमा पनि त्यो हुन्छ, चाइना पनि त्यो हुन्छ, तर नेपाल यस्तो देश हो, लाटो देशमा गाँडो तन्देरी भएको न उनीहरू। त्यसैले त्यो यदि त्यसलाई मुकुल ढकालको प्रतिवेदनलाई रवि लामिछानेले लागू गरेनन् भने, त्यसलाई एक्सेप्ट गरेनन् भने त्यसलाई काङ्ग्रेसले, एमाले अथवा अरू नयाँ पार्टी खोल्नेहरूले त्यसलाई एक्सेप्ट गर्छ। त्यो सबैको लागि दस्तावेज छ क्या, त्यो दस्तावेज समग्र नेपालमा राजनीति गर्नेहरू सबैलाई काम लाग्ने खालको छ। त्यसैले गर्दाखेरि त्यो दस्तावेज ल्याउने मान्छेलाई त धन्यवाद दिनुपर्नेमा तैँले मिडियामा भनिस् भनेर कारबाहीमा चिठी लेख्ने त्यो अनुशासन कमिटी आफै कारबाहीको दायरामा पर्नुपर्ने हो। अनि गणतन्त्रमा कहाँ भन्ने त, गएर भन्नु पर्दैन काहीँ न काहीँ त। किनभनेदेखि मैले यसमा एउटा ब्याकग्राउन्ड दिने गर्छु। हेर्नुहोस्, पार्टी साँच्चै नै राणाकालमा तपाईँहरू म कहीँ भन्दिनँ, राणाकालमा एउटा प्रधानमन्त्री हुन्थ्यो, त्यसलाई काटेर अर्को प्रधानमन्त्री हुन्थ्यो, मार्थे, के गर्थे, सत्ताबाट हटाउँथे, अनि अर्को भइसकेपछि त्यसका समर्थक सबैलाई यो जिल्लाबाट यहाँ के अरे काठमाडौँ भगाउँथे। त्यही अन्तर्गत कोइराला परिवार पनि यहाँबाट भागेर गएको हो नि त। अनि यिनीहरूलाई मोरङ पठायो, मोरङमा निर्वासनमा पठाइदिएको। त्यो त मोरङलाई जोतकोट गरेर राम्रो बनाए, कृष्णप्रसाद कोइरालाले मिहिनेत गरे, आफ्नो तिनवटा छोरालाई प्रधानमन्त्री बनाए। तर यिनीहरूलाई त भगाएकै हो नि राणाहरूले त, भगाएकै हो राणाहरूले। हेर्नुहोस्, त्यो भगाइसकेपछि तपाईँलाई कुरा के हो भने ठ्याक्कै त्यस्तै डाक्टर मुकुल ढकाललाई रिङभित्र बस्यो भने पहिलो भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो रिङभित्र उनलाई बस्यो भने फेरि यहाँ भटभैलो गर्छन् भनेर यिनलाई यसो गरौँ नि त, अहिले हटायो भने फेरि हामीले अप्ठ्यारो छ, अहिले हाम्रो भित्रको रहस्य अहिले बाहिर आउनु नदिउँ भनेर चलाखी गरेर रविले के भने ए जाओस् न मफसलतिर घुमेर आओस्, एक महिना घुमेर आउँछ, अनि उसले उतातिर गएर रिपोर्ट लिएर आउँछ, त्यतिखेरसम्म एक महिना त टर्यो, कारवाही त गर्नुपर्ने छ, यसलाई कारवाही गर्ने केही खोज्नुपर्ने छ योसँग भने। तर तत्कालको लागि हाम्रो यहाँ कोर ग्रुपले खाने कमिसन डिएसपीको सबभन्दा सिनियर डिएसपीलाई बढुवा नगरेर अरूलाई डिएसपीमा बढुवा गर्दा कति कमिसन खाए, यो कुरा सबै यसले थाहा पायो भने त फेरि यसले बाहिर गरिदिन्छ। अनि त्यो पैसा खानै खानेको जुन कोर ग्रुप छ नि तिनीहरूलाई चाहिँ आफ्नो वरिपरि रिङमै राखे, अनि अलिकति पर भएका यिनलाई महामन्त्रीलाई चाहिँ ल जा भनेर पठाइदिए। हेर्दाखेरि के राम्रो ल्यायो भने राम्रै होला, उनले चाहिँ बुझिसकेको थियो अब यसले मलाई बाहिर पठायो भनेपछि यो मलाई राणाहरूले पहिले कर्मचारीहरूलाई कारवाही गरेपछि यसले पनि राणा शैली ल्यायो भन्ने बुझिसकेका थिए। त्यही भएर उसले के भने मैले त्यो सार्वजनिक नगरेँ भने मलाई कारवाही गरिसकेपछि, मलाई महामन्त्रीबाट हटाइसकेपछि मैले त्यो कुरा सार्वजनिक गरेँ भने हटाएँ अनि रिसाएर बोलो भने त्यसलाई फासफुस गर्थे मान्छेले, हटाइदिइहाल्यो, अब रिसाएको मान्छे पनि बोलिहाल्छ नि भनेर तपाईँ हामी नै भन्थ्यो फेरि त्यसलाई। त्यही भएर उसले के भने ए योभन्दा बरु कास्टिङ फिल्म त 31 पेज छ, 31 पेज पुरै भनेको छैनन् उसले, त्यो फिल्मको निचोड अथवा कुनै पनि फिल्मको कास्टिङ देखाउँछ नि, त्यो कास्टिङ मात्रै उनले मिडियामा बोलेका छन्। त्यसैले रविले मिडियामा जे पाए त्यही बोल्न हुने, महामन्त्रीले चाहिँ बोल्न नहुने भनेर छैन नि त। त्यसले गर्दा उनले जे बोलेका छन् सत्य बोलेका छन् र उनको अलिकति त्यहाँ के छ भने पीडा पनि छ, उनलाई त पेल्न त खोजेकै रहेछ नि त्यहाँनिरभित्र, यत्रो गऱ्यौँ गऱ्यौँ गऱ्यौँ। तर एउटा कुरा म के देख्छु भने रविको विरोध जसले गर्यो, जसले उसको गोप्य कुरा थाहा पायो, एउटा समानुपातिक सांसद चैट भयो, अर्को ड्राइभरको हालत के भयो थाहा छ तपाईँलाई होइन, कोर ग्रुपको भित्र थाहा पायो ड्राइभरको हालत के भयो, पुडा सैनिकको हालत के भयो देखिहाल्नु भएको छ। त्यसले गर्दा यिनी पनि अब हुन त क्यान्सर पीडित रहेछन् बिचरा, तर यिनी पनि अब यिनलाई महामन्त्रीमा राखिराख्दैन। किन भन्दाखेरि तपाईँले हेर्नुहोस्, हामीले भने झन् मान्दैन, नेगेटिभ हुन्छ क्या रवि लामिछाने। रवि लामिछाने त यति राम्रो रिपोर्ट ल्याउनु भएको छ, रिपोर्टको छलफल गर्न 19 गते बोलाएका छन् बैठक केन्द्रीय कमिटीको हेर्ने, तर त्योभन्दा अगाडि नै के अरे अनुशासन समितिबाट कारवाहीको लागि स्पष्ट गरेर सोधिसक्यो। पहिले केन्द्रीय कमिटीमा छलफल होस्, त्यहाँ केही कुरा उठ्छ त्यसबाट सोध्ने प्रक्रिया गरौँ न।
पार्टीभित्र रवि लामिछाने निरङ्कुश बनेका हुन्,
निरङ्कुश मात्रै होइन, महानिरङ्कुश। तपाईँ निरङ्कुश भने निरङ्कुशको त
के देख्नुहुन्छ अब त्यसको भविष्य के देख्नुहुन्छ डाक्टर साहब?
पार्टीभित्र त निरङ्कुश होला नि, तर उनी निरङ्कुश भएर उनलाई कारवाही गर्यो भने त्यो पार्टी त्यो औले भने जस्तो के अरे सादा विपक्षी जस्तो हुन्छ, यो ग्यारेन्टी छ। किन उसलाई कारवाही गर्नु हुँदैन। कहिलेकाहीँ के हुन्छ भने पृथ्वीनारायण शाहले नेपालको एकीकरण त्यसै गरेका होइन नि। विराज बखेतीलाई उनले सेनापति बनाउन खोजेका थिए गाउँलेहरूले, जनताले होइन, कालु पाण्डे कालु पाण्डे भनेपछि कालु पाण्डेलाई बनाए, त्यसले गर्दाखेरि जनताको समर्थन पाइरहे। अब यहाँ मुकुल ढकाल मुकुल ढकाल भन्ने मान्छेले 31 जिल्लामा घुमेर ल्याएको रिपोर्ट छ। तर अब रवि लामिछानेले त्यो जनताको इच्छा अनुसारको काम नगरेर आफ्नै इच्छा अनुसार काम गर्न खोज्यो भने त पृथ्वीनारायण शाहको जस्तो भएन नि त। यस्तोमा चाहिँ के हुन्छ भने एकलकाटै हुन्छन् र आफ्नो कोर ग्रुपले यिनीलाई सहयोग गरेछ। मेरो कोर ग्रुप ठुलो छ भने यताउता हेर्छन्, तर परमान सबै बालेनले पार्टी खोल्यो भने यिनको पार्टीमा पहिरो नै जान्छ। पहिरो मात्रै जाँदैन कि गाउँै उडाएर जान्छ। त्यो हुन्छ कहिलेकाहीँ कुनै पहिरोले अहिले मैले यसको इक्जाम्पल के दिएँ, अहिले सबै मान्छे थाहा छ क्या, अहिले जुन छ नि पहिरोको ले गर्दा कतिपय घर गाउँ बगाइरहेछ नि त। भनेपछि यो महामन्त्रीलाई कारवाही गर्ने भयो भने र बालेनले पार्टी खोल्ने भयो भने यिनीहरूले उसले भनेअनुसार बालेनसँग सहकार्य गरेर नजाने भयो भने त्यो पार्टीभित्र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र ठुलो पहिरो जान्छ। पहिरोले त्यो त्यहाँभित्र भएका 60% मान्छेहरूलाई बढाएर उतापट्टि लान्छ। अब यसको यो कुरालाई उनले कतिको फेस गर्छन् त? अथवा कहिलेकाहीँ के हुन्छ भने जे भए पनि यति गरे अब हामीले तत्कालको लागि हामी जाउँ, अवसरको खोजीमा हुन्छ नि त, जहिले पनि रवि त अवसरको खोजीमा हुन्छ। मानिन भने म सत्ताबाट हटेँ भने किन अहिलेको सन्देश के छ रिपोर्ट भने यो सत्ताबाट हटिहाल भन्ने छ, अहिलेको सत्ता समीकरण हटिहाल भन्ने सन्देश हो यो रिपोर्टको। अब त्यो कुरा त उसले कसरी म जुन पनि विवाहमै के अरे बेहुला बन्नुपर्छ भन्ने प्रवृत्ति भएका रविले कसरी गर्लान् र? त्यसैले रवि चाहन्छन् उसलाई कारवाही गरौँ। त्यही भएर उसले के भन्यो भने मुकुल ढकालले हिजो तपाईँले हेर्नु भने उसलाई स्पष्ट सोधिसक्यो, चिठी बुझाएका छैनन्। उसले के भन्छ मलाई स्पष्ट सोध्ने हैसियत सभापतिलाई मात्रै छ, यो समितिलाई छैन भन्दैछन्। कुन कानुन हेऱ्यो भने थाहा छैन, तर एउटा कानुन त मुकुल ढकालले पनि पढ्नु पर्यो। किनभनेदेखि अहिलेसम्म उनीहरूको महाधिवेशन भएको छैन। तपाईँ निर्वाचित भएर आएर महामन्त्री भएको होइन, तपाईँ टिका लगाएर आएर महामन्त्री हुनुभएको, त्यहाँ सबै मनोनित भएको। कुनै पनि मनोनितलाई आँखा रिस उठ्ने बित्तिकै रविले कारवाही गरिदियो भने कुनै ठाउँमा तपाईँ मुद्दा लाग्दैन। मनोनित हो क्या तपाईँ, त्यही भएर त्यहाँ तपाईँ टिका लगाएर आउनुभएको हो, तपाईँले निर्वाचन जितेर आउनुभएको हो। त्यसैले अहिले अल इन अल रवि छन्, रविले तपाईँलाई हटाउन चाह्यो भने फु गरेर हटाइदिन सक्छन्। त्यसैले गर्दा तपाईँले यो कानुन पनि तपाईँ बुझ्नुहोस्, किन सही कुरा त बताइदिनुपर्छ नि। तर यदि रविले उनलाई हटाउन नचाहेको भए नि अनुशासन समितिलाई कारवाही गर्नलाई चिठी लेख्नलाई रोक्न सक्थे। कहाँ चिठी लेखेको? रविलाई नसोधी त्यो चिठी लेख्न आँट गर्छन्। रविले लेख न भनेर भनिदिएपछि लेखेका हुन्। अब त्यो चिठी नबुझेको, बाहिर बोलेको, यस्तै उस्तै गरेर बैठक केन्द्रीय कमिटी बैठकमा उनलाई चैट गरेर हटाइदिनेवाला छन्। त्यो हटायो भने तपाईँ पार्टीमा पहिरो जान्छ जान्छ जान्छ। अब नहटाउनुहोस्, मिलाएर जानुहोस्। जुन दस्तावेज नेपाल आमाको लागि आवश्यक छ है, त्यो दस्तावेज नेपाल आमाको चाहना अनुसार, भुइँ मान्छेले भनेको अनुसार त्यो रिपोर्ट छ। तपाईँ युज नगरे पनि त्यसलाई सार्वजनिक गरिदिनुहोस् प्लिज रविजी, कम्तीमा अरू पार्टीले युज गर्छ। हामीहरू त्यसको पक्षमा लबिङ गर्न जान्छौँ। हामीले अहिले कास्टिङ मात्रै सुनेका छौँ, हामी फुलै फिल्म हेर्न चाहन्छौँ त्यो रिपोर्टको। के तपाईँ सार्वजनिक गर्नुहुन्छ? तर सार्वजनिक गर्नुहोस्। त्यो त मृगको कस्तुरी हो, त्यो कस्तुरी मृगलाई आफूसँग कस्तुरी छ भने थाहा हुँदैन अरे, तपाईँलाई थाहा नहोला, तर त्यसलाई हामीले कस्तुरीको रूपमा लिएका छौँ। तपाईँले प्रयोग नगरे पनि हामीलाई चाहिँ हेर्न दिनुहोस्। यति चाहिँ म अनुरोध गर्न चाहन्छु।
डाक्टर साहब, यो एउटा राजसभाको अहिलेको चर्केको द्वन्द्वको कारणले गर्दा मैले तपाईँसँग यो जिज्ञासा राखेको थिएँ। अर्को प्रसङ्ग, अहिले पूर्व गृहमन्त्री नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका छोरालाई नक्कली शरणार्थी भुटानी शरणार्थी काण्डको विषयमा संलग्न भएको भन्ने हिजोको अनुसन्धानका आधारमा भनेर भनिएको छ। पक्राउ गर्नलाई सफल भयो प्रहरी भनौँ। अब यसलाई ठुलो प्रचार गरिएको छ एकातिर, अर्कातिर एमालेका नेताको छोरो पक्राउ गर्नु यो गठबन्धनमाथिको प्रश्न हो। अब गठबन्धन चाहिँ यो ओली इतरको अर्को समीकरण बन्न लागेको हो कि भन्ने खालको कोणबाट पनि मान्छेहरूले यो घटनालाई हेरेका छन्। यो बादलको छोरो पक्राउ पर्नुलाई तपाईँले कसरी लिनुभएको छ? रविले ठुलै माछा पछारे भनेर प्रचार गरिदिनेहरूको पनि कमी छैन। अब वा रवि ठुला माछा पछारे भनेर चर्को चर्को स्वरमा केही विश्लेषक भन्नेहरू कराइराखेको पनि सुनिन्छ। बताइदिनुहोस् त डाक्टर साहब, यो के हो?
यी पक्राउ परेछन्, केस पनि के हो त फेरि? त्यसो म त त्यो एकपल्ट हामीले सल्लाह दिएको थियौँ क्या, मजदुर किसान पार्टीको अध्यक्ष तपाईँले इन्टरभ्यू लिनुभएको थियो, उसले एक हप्ताभित्रमा त्यो के अरे निर्मला पन्तको केस म छिनोफानो लगाउँछु भन्दै थियो रविले, कतै ठुलो नेताहरूको छोराहरूको त्यहाँ हात छ भनेर त्यो मजदुर किसान पार्टीको अध्यक्ष नारायण बिचुले त्यसो हल्ला छ भने एकपल्ट तपाईँहरूसँग इन्टरभ्यूमा भन्नुभएको थियो। म त्यही कारणले पक्रेँ कि भन्ने लाग्यो। तपाईँ फेरि तपाईँ सुन के अरे भुटानी शरणार्थीको भन्नुभयो भनेपछि अब फरक रहेछ कुरा केस चाहिँ। म चाहिँ पक्रिने भनेपछि त त्यतातिर हो कि मेरो दिमाग चाहिँ त्यो मजदुर किसान पार्टीको अध्यक्षले भनेकोमा कति अब मैले भनेको त्यो पोलिग्राफ टेस्ट यिनलाई पनि त्यो गराउँछन् कि भन्ने लाग्यो, तर अब कानुनमा छैन। अब रविले पनि खोजेका हुन् कि होइन त्योदेखि मलाई मतलब भएन कि रविले त्यो हेर्नुपर्ने हो, खै ठिकै छ। तर जुन केसमा उनी पक्राउ पऱ्यो भन्नुभयो नि तपाईँले, अहिले भुटानी सत्ता त अदालतमा गइसकेको छ, अब आइतबार लर उसलाई त्यहाँ हाजिर गराउनुपर्छ, अदालतको मुद्दाको नौसिङ हुन्छ, कतै सत्तामा छु यही बेलामा यसलाई मिलाइहाल्नु भनेर नाटक गरेर पक्राउ परे, भोलि आइतबार त्यहाँ बहस हुन्छ, थुन्सेको बहस, तारिकमा छोडिदिने भनिदिन सक्ने भने तारिकमा छोड्ने वातावरण यही हो, तिमी आइहाल, गिरफ्तारी दिइहाल भनेर प्लान गरेको पनि हुनसक्छ। हेर्नुहोस् है यसमा तपाईँले भोलिमा थाहा हुन्छ, यसमा फेरि त्यो प्लान पनि गरेको हुनसक्छ। र तपाईँलाई एउटा कुरा के भन्छ, जुन लेयर हो नि भुटानी शरणार्थी केसवाला है, त्यो लेयरको कुरा मैले यहाँ उठाउनै पर्छ तपाईँलाई। त्यो लेयरमा यिनी पहिलो लेयरमा पर्दैनन्, दोस्रो लेयरमा, त्यस लास्ट लेयरको मान्छे हो। यिनले गरेको के हो त भन्दाखेरि तपाईँले हेर्नु भने डकुमेन्ट हेर्नुभयो भने आमा फल्नाले ल्याएर दियो पैसा 1 करोड भनेर भन्दाखेरि अनि रिसिभ भयो भनेपछि त्यति नै हो। न उसले आफूले पैसा बुझेको हुन्, न उनी पहिले कोर ग्रुपको डिजाइनर हुन्। डिजाइनर त को त भने डिजाइनर त सबभन्दा फर्स्ट डिजाइनर भनेको टोपबहादुर रायमाझी, जसको भान्जोले गएर भन्यो यस्तो गर्न सकिन्छ, अनि उसले त्यसमा साइन गर्नुपर्ने कसले, त्यो रिजालजी जसले चाहिँ भुटानी शरणार्थीको प्रमाणित गर्नुपर्ने हुन्थ्यो, त्यो रिजालजीलाई उसले गएर भन्दा के भने त टोपबहादुरले भन्दाखेरि कि त मलाई प्रचण्डज्यूले भन्नु पऱ्यो कि त मलाई केपी ओलीले भन्नु पऱ्यो, अनि मात्रै गर्छु, म कहाँ गर्छु, म फस्दिनँ भन्दाखेरि म तपाईँलाई कोहीसँग भनाइदिन्छु ल हिँड्नुहोस् भनेर लिएर प्रचण्डसँग भेट गर्न लग्यो। प्रचण्डले टोपबहादुरको कुरो के हो, तपाईँ सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस्, अहिले त मलाई फुर्सद छैन म हिँडेँ भनेर हिँड्नुभयो। अनि टोपबहादुरले तपाईँ के चाहिँ कुरो त्यही त्यसो अब प्रचण्डले भने भनेपछि अब सुरुवात गर्ने भान्जा मार्फत टोपबहादुर रायमाझी, तर त्यो राजी गराउन, रिजाललाई राजी गराउने प्रचण्ड। र सबभन्दा नायक को हो त? प्रचण्डजी भएनन्। प्रचण्डजीलाई कारवाही नगरेसम्म ठुलो मान्छे पक्रियो भनेर नसोच्नुहोस् गृहमन्त्रीज्यू है, म गृहमन्त्रीज्यूलाई भन्छु तपाईँले, किनभने त्यो कुरा बयानमा छ क्या, त्यो लेखतहरूमै छ, अदालतमै छ,
टेकराज रिजालले त बयानमै त्यही दिएका छन्।
बयानमा दिएका छन् होइन। अब त्यसो भइसकेपछि अब यहाँ तपाईँ बिचरा त्यो एउटा 1 करोडको कुरामा टेलिफोन गरेकामा आमा पैसा बुझ्नु भनेको भरमा त्यसलाई अदालतले राखिरहन्छ। अदालतले त के गर्नु पर्ने थाहा छ? मन्त्री परिषद स्तरीय मान्छेले गरेको भए पनि त्यसलाई पनि कारवाहीको दायरामा ल्याउनु भनेर निर्णय गरेको थियो एकपल्ट अस्ति नै त्यो ललिता निवास प्रकरणमा। त्यस्तो निर्णय गरिदिनु पर्ने अदालतले त्यो गरेको छैन। फेरि हेर्नुहोस्, अब त्यसो भइसकेपछि जबसम्म प्रचण्ड जसले ग्रिन सिग्नल दिए कसलाई, रिजाललाई, त्यसपछि काम सुरु भयो, तिनीहरूलाई जबसम्म कारवाहीको दायरामा ल्याउनु हुन्न अनि ठुलो माछा पक्रियो भने यो त पोठी माछा पनि होइन। र यो मैले तपाईँलाई एउटा घटना सुनाइदिन्छु है।
तर अब यहाँ कतिपयले के भनेका छन् भने नि, यही विषयलाई लिएर दुई तिन खालका कुराहरू प्रतिक्रिया आयो। एउटा त ओली इतरको समीकरण बन्नेतिर दिशातिर गएको हो कि भन्ने कोणबाट मान्छेले त्यतापट्टिबाट पनि हेरे यो घटनालाई। अर्को थरी मान्छेले के हेरेका छन् भने यो चाहिँ आर्जोसम्म पुग्ने बाटो खनेको हो। शेरबहादुर देउवा र प्रचण्ड निकट बन्न थालिसकेपछि ओलीकै डिजाइनमा चाहिँ यो आर्जोसम्म पुग्ने बाटो खनिएको हो भन्ने कोणबाट पनि यसको प्रतिक्रिया हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ। के भन्नुहुन्छ तपाईँ, यो आर्जोसम्म जाने हो कि प्रचण्ड र देउवाको समीकरण बन्न लागेको सङ्केत ओलीले पाइसकेपछि यो बाटो खनेका हुन् ओलीले भन्ने खालको कुरा पनि छ। एकातिर होइन ओली इतरको अर्को समीकरण बनाउनका लागि यो अस्त्र प्रयोग गरिँदैछ भन्ने पनि छ। अब रवि अर्को बार्गेनिङ गरिरहेछन् एकपछि अर्को भन्ने पनि छ।
चेपे सुन्नु तपाईँ
यो अलिकति बताइदिनुहोस् न डाक्टर साहब।
यो चाहिँ कुरा यस्तो चेपे नदीमा दाजुभाइको झगडा भएपछि शाह वंशन् चेपे नदीको आमाले चाहिँ दुध यो चाहिँ किल्ला तिमीहरूको हो, यता तिमीहरू नआऊ यता नआऊ भने जस्तो एउटा नदीको दुई किनारा हुन् क्या।
यी
त्यो तपाईँले पक्राउ परेको, तपाईँले अहिले के अरे उसको छोरा, बादलको छोरा र आर्जु भनेको फरक फरक एङ्गल, खोलाको दुईवटा किनारा हो क्या। अनि उसँग त उसले कहिले कुरा पनि गरेको छैन होला त्यहाँनिर मान्छेले, भन्नु न, उसले कुरा गर्ने पाउँछ कि पाउँदैन थाहा छैन त्यो गृहमन्त्रीको छोरा के अरे उसले आर्जुसँग होइन। त्यही भएर यहाँ आर्जुको कुरा त्यत्तिकै जोड्नु खोज्यो, फाइल पेरी सुन्नु न,
होइन होइन, नक्कली शरणार्थी काण्डमा त आर्जो पनि जोडिएको भन्ने कुरा त आइरहेछ नि त।
होइन खोइ कहाँ सुन्नु न, तपाईँले सुन्नु न, जोडेको त्यो अदालतले सबै सुन्नु, अदालतले सबै रिपोर्ट त बुझाइसकेको छ त्यहाँनिर, अदालतले बुझाएको छैन, अदालत प्रहरीले बुझाएको छैन, त्यहाँ कहाँ आर्जुको नाउँ छ?
त्यसकारण त्यहाँसम्म पुग्नलाई यो सुरुवात गरिएको पक्षपात देखिन्छ भनेर भन्ने पनि छ। त्यहाँ त प्रचण्डको नाम छ भन्ने छ,
हो प्रचण्ड नाउँ छ बरु होइन, तपाईँले आर्जुको नाउँ छ भन्नु चाहिँ प्रचण्डको नाउँ छ उसलाई छोडेको छैन चर्चा भनेर भएन नि त्यहाँ।
अनि चर्चा आर्जोको पनि छ
हामी त कागज हेर्नु पऱ्यो क्या। प्रहरीले त्यत्रो मेहनत, तपाईँ र म त प्रहरी होइनौँ, प्रहरीले त्यत्रो मेहनत गरेर दिएको रिपोर्टमा कहीँ आर्जुको नाउँ नभएपछि हामीले आर्जुको छ आर्जुको छ भन्दा पनि प्रहरी त्यो त रविले के गर्नु पऱ्यो भने फेरि छानबिन गर्न खोज्नमा तपाईँ एउटा घटना चाहिँ के हुनसक्छ भनेदेखि यसले उनले बयान दिएर म मात्रै कहाँ हो र फल्ना पनि हो भन्यो भने त्यसको आधारमा फेरि कहाँ थप्न सक्छ। त त्यति मात्रै होइन, एउटा अर्को झाजी पक्राउ परेछन् फेरि आज त्यसै केसको, तिनले कसैको नाउँ फेरि पोलिदियो भने त्यहाँ थप हुनसक्छ। तर अहिलेकै आधारमा तपाईँहरूले, मैले चाहिँ के देखेको छु भने तपाईँले भन्नुभयो नि यो उता मिल्न आँटे यता उता, त्यो केही होइन। अहिले हामी सत्तामा छौँ, यही बेला मिलाइहालेर छोरालाई त्यहाँ बुझाएर हामी तारिकमा छुट्याइदिइहाल्छौँ भन्ने रणनीतिमा गएको हुन्। तारिकमा छुट्छन् जस्तो लाग्छ मलाई। त्यही भएर तारिकमा छुट्ने सिजन भन्नु तर 3-3 महिनादेखि यहाँ थिए, 3 महिनादेखि काठमाडौँमा बसिरहेको थिएँ नि त। उता पहिले त इन्डिया बस्थे, 3 महिनादेखि यहाँ बस्थे, 3 महिनासम्म प्रहरीले पक्रेन। अब अहिले कता कताबाट के भएछ टक्क जसरी कृष्णबहादुर महरालाई हाजिरी जवानमा छोडेको थियो नि, त्यो त मुद्दै दर्ता भएको थिएन, हाजिरी जवानमा छोड्यो। अब अदालतबाट उनी तारिकमा छुट्न सक्छ, किनभने छुट्नु पनि पर्छ भन्छु म फेरि। जब तपाईँ एकपल्ट बुझ्नुभयो आमा भनेको भरमा एउटा सानो केटोलाई पक्नु, जब कि त्यो डिजाइन गर्ने प्रचण्डदेखि सुरु भएको छ, अनि बबुरोलाई ल्याएर के गर्नु छ? हिम्मत छ भने बाल सैन्य प्रयोग गरेको मुद्दा अदालतमा छ, पक्रिनु सक्नुहुन्न, प्रचण्डलाई मुद्दा चलाउनु दिनुहुन्न, तारिकको तारिक राखेछ। ठुलो माछा पक्रिनुहोस् न, ठुलो माछा को हो भन्ने कुरा तपाईँलाई म क्लियर भनिदिन्छु, मैले भन्नै पर्दैन। कृष्णबहादुर महराले हामी त साना माछा मात्रै हौँ, ठुलो माछा अरू छन् भनेर भनेको छ त।
भनेका छन् उनले।
अनि कृष्णबहादुर महराभन्दा माथि को हो त ठुलो माछा भनेर यसो ग्रेड छुटाउनु प्रधान प्रचण्डले हो कि होइन, अथवा अरू पार्टीका नेताहरू हो कि होइन, त्यो त गृहमन्त्रीले आफ्नो लगाउनु पऱ्यो नि प्रहरी प्रशासन। को रहेछ ठुलो मान्छे माछा भनेर एकपल्ट गएर चिया खान बोलाउनु पऱ्यो, जानु पऱ्यो। कृष्णबहादुर महराजीनेरि गएर भन्नु तपाईँले ठुलो माछा भन्नुभएको थियो, को छ भन्नुहोस् न त भनेर उहाँले बात कुनै सुइँको दिन्छन् कि त्यसरी पक्रिँदैन। पक्रिन्छ, फेसबुकै आन्दोलन गरेर हुँदैन। रविको आन्दोलन के छ भने तपाईँले हेर्नु यसमा पनि पछि रवि बदनाम हुन्छन्। अब यो त सेटिङ गर्न पो रहेछ ल्याएको भन्ने कुरो बदनाम हुन्छन् उनी। हुन त रविले
ठिक छ डाक्टर साहब, यो रविले अहिले जसरी फाइल खोल्छु सबै फाइल खोलिन्छ भन्ने सदनमा पनि बोले। अब उनकै फाइल कसले खोलिदिने, बरु आफ्नो फाइल खोल पहिले, गृहमन्त्री आफ्नो फाइल खोल न भन्ने उनलाई व्यङ्ग्य पनि गरे मान्छेले होइन।
होइन त त्यति होइन, त्यति मात्रै होइन। मैले व्यङ्ग्य के गरेँ भने 25वटाको नाउँ भन्दाखेरि 5-6वटा नाउँै भने, तर गिरिबन्धु टी एस्टेट त 25मा कहीँ पनि छैन धनगेर।
अब
गिरिबन्धु टी एस्टेट नभएसम्म।
प्रहरी होइन के अरे उजुरी पर्खेर बसेको छ अरे सिआई।
अनि सर्वोच्च अदालतले गरेको फैसला चाहिँ के हो त? सर्वोच्च अदालतले के फैसला गरेको छ भनेदेखि नि त्यसलाई बदर गरेर जग्गा फिर्ता गर्नु भनेको छ नि त, होइन, जग्गा गर्नु भनेको छ। अनि त्यो भनेपछि सर्वोच्च अदालतले गरेको निर्णय कार्यान्वयन को हो? विजय मिश्र हो, तपाईँको भृकुटी टिभी हो, होइन नि त, त्यो सरकार हो नि त। सरकारको को हो त प्रहरी प्रशासन चलाउने? अदालतले निर्णय गरेको कार्यान्वयन गर्ने नै त्यो को हो भने नेपाल सरकार हो। कानुन त्यही लेखेको छ। अनि उसले चाहिँ अब उजुरी पर्खेर बस्यो, तँलाई उसले भिन्दै दियो मलाई भिन्दै दियो भनेर जस्तो हुन्छ। त्यो त कस्तो भनेदेखि नि एउटा राजा महाराजा हुन्छ नि, जुत्ता लगाइदिने अर्को मान्छे हुन्थ्यो अरे क्या, युद्ध गर्ने जुत्ता लगाएपछि मात्रै हिँड्थ्यो अरे त्यो। अनि युद्ध गर्ने विदेशीले युद्ध गरे अनि सबै भागिहाल्यो, त्यो जुत्ता लगाउने मान्छे पनि भागिहाल्यो। राजा चाहिँ जुत्ता लगाएको आउने मान्छे छैन, बसिरहेको अरे, भरे आएर हत्या गर भनेपछि प्रचण्ड के अरे रवि पनि त्यही राजा जस्तै भयो, जुत्ता लगाउने मान्छे चाहियो अब त्यहाँनिर। हो कन्डिसन हेर्नुहोस् न त्यहाँनिर, उजुरी पर्खेर एउटा उजुरी आएको छ प्रहरीकोमा, चिरकोटो मात्रै हो त भन्ने तपाईँ आफै होइन, प्रहरीमा एउटा चिरकोटो आएको छ अरे मेरो भन्नुहुन्थ्यो उहाँले, अनि अर्को चाहिँ उजुरी पर्खेर बसेको छु भनेर। अदालतले निर्णय गरिसकेको कुरालाई के को उजुरी चाहियो? त्यसैलाई टेकेर प्रक्रिया अगाडि बढाए भइगयो नि। जेमा पनि उजुरी चाहियो, जहाँ पनि उजुरी चाहियो भनेर बसेर त काम छैन। त्यो त के भने तपाईँलाई थाहा छ घटना, उजुरी दिएर के गर्नु? अदालतले निर्णय गर्दाखेरि के गरेछन्? मैले तपाईँलाई बारम्बार भने त त्यो के अरे सभामुख थियो नि सापकोटा, अग्नि सापकोटा, यहाँ सभामुख भइरहेको थिए, उनलाई ज्यान केस मुद्दा थियो, प्रहरी खोजीमा राखेको थियो, त पक्राउ पुर्जी जारी गर्दा अदालतले, अनि जिल्लामा पठाउँथ्यो, गाउँमा पठाउँथ्यो, गाउँको पुलिसले के लेखेर पठाउँथ्यो, यो अग्नि सापकोटा भन्ने मान्छे फल्नाको नाति फल्नाको छोरा वर्ष यतिका, यो गाउँ नगरपालिकाको वार्ड नम्बर यतिका, अग्नि सापकोटा भन्ने मान्छे फेला परेनन् भनेर लेखेर पठाउँथ्यो। यहाँ चाहिँ ऊ चाहिँ रुलिङ गरेर अर्डर गरेर सभामुखहरू बसिरहेको थियो। त्यस्तै त हो यो पनि सबै। अदालतले निर्णय गरिसक्यो, आएको छैन उजुरी भनेर बसेर लाज मर्नु। कति पढ्यो त्यही भएर भन्छ कि अलिकति कानुन त पढ्नुहोस्।
डाक्टर साहब, अब के देख्नुहुन्छ यो गठबन्धनको चाहिँ स्थिति के देख्नुहुन्छ?
होइन, गठबन्धन त हेर्नुहोस् तपाईँले के छ भनेदेखि रवि
अब यी सबैलाई तातो आलु भयो अहिले भन्छन् नि त गठबन्धनभित्र।
होइन, रवि यसो छ, रविलाई चाहिँ गृहमन्त्री नभइकन रवि पच्चैट हुन्छ, गृहमन्त्री पच्चैट हुन्छ, आफू जेल जाने सम्भावना छ, किन सहकारी त पेलिहाल्छन्। उनले सरकार, यो सरकारबाट हट्नु भनेको सिङ्गो पार्टीले भने पनि उनी हट्नेवाला छैनन्, किनभनेदेखि उनलाई आफ्नो ज्यान बचाउनु छ अथवा आफूमाथि लाग्ने आरोपबाट पखालिनु पर्ने छ, त्यसो गर्दा उनलाई यो पद चाहिएको छ। त्यसो उनले जतिसुकै बदनाम गरे पनि कम्युनिस्टको बारेमा क पनि नबोलेर भए पनि यिनले बरु अरूलाई कारवाही गर्छन्, देखाउँछन् मान्छेलाई। कम्युनिस्टलाई चाहिँ म कारवाही गर्दिनँ, डेमोक्रेटलाई कारवाही गर्छु भन्ने सिद्धान्तबाट हिँडेको मान्छे यिनी। अनि यिनीको त भिजन गोल भयो। अब आधा प्यारालाइसिस छ भनिसकेँ मैले पहिले तपाईँहरूलाई, कुरा भाइरल पनि भयो। आधा प्यारालाइसिस भन्ने मैले जुन शब्द भनेको छु, काङ्ग्रेस भन्ने त्यो कानले सुनिहाल्छ एउटा कानले, अनि हतपत कारवाहीको कुरा गर्छन्। कम्युनिस्ट भन्ने त्यो भ्याट, मलाई यहाँनिर जुन पनि विवाहमा बेहुला बन्नलाई दिएको छ कम्युनिस्टले, अनि किन म कारवाही गर्नु भनेपछि यो त के भने 10 लाख जनताको जसको भोट पाएका थिए तिनीहरूको भोटमाथि यिनले गद्दारी गरेका हुन् नि त, होइन र? अब त्यसो भएपछि रवि लामिछानेको अब जति प्रशंसा गरे पनि त्यो फेसबुकको प्रशंसा चाहिँ हो, तर उसले आफै भनिसकेको छ म सरकार मात्रै गएँ सत्तामा पुग्न सकिनँ भनेर। अब सत्तामा नपुग्न सकेको मान्छेको बारेमा उनले गर्न सकेनन् नै हो, किनभने तपाईँलाई आइजिबीले टेर्न छोडिसके। आइजिबीले टेर्न छोडेपछि त उनले राजीनामा दिनुपर्ने हो क्या। सेनाले टेर्न छोडेपछि प्रधानमन्त्री पदबाट गिरिजा प्रसाद राजीनामा दिएको थियो, याद गर्नुहोस् है। नेपाली सेनाले टेर्न छोडेपछि प्रधानमन्त्री पदबाट गिरिजा प्रसादले राजीनामा दिएको थिए। तपाईँलाई आइजिबीले टेर्न छोडेपछि तपाईँले राजीनामा दिनु पर्दैन। तर तपाईँ के भन्छ, जुन पनि विवाहमा बेहुला बन्ने प्रवृत्ति नै हो, तपाईँलाई गृहमन्त्री नै चाहिएको छ। तपाईँले के सोचिरहनु भएको छ भनेदेखि यो मलाई कुनै के लुटको झन् फुपूको श्राद्ध के भन्छ नि एउटा, त्यस्तै गरी आइलाएर परेको बालेनले, हर्क साम्पाङले, गोपाल हमालहरूले स्वतन्त्रको क्रेज बनाइदिएर त्यो सबै भोट प्राप्त गरेको हो मैले। अब मेरो क्रेज गयो भने त्यो भोट पनि फेरि गइहाल्छ, गएकै हो। बारा जिल्लामा जमाना जब्त भयो, इलाममा जमाना जब्त भयो, देखिएको छ कुराहरू। भनेपछि यो त सहकारी भएको ठाउँमा पो तपाईँहरूले भोट ल्याएको त्यतिखेर। अब त्यो सहकारीमा चाहिँ भागिसके, अब त लौरोले लाठा लिएर लखेट्छन् तिनीहरूले, अनि के को भोट दिन्छन् भन्दाखेरि मुकुल ढकालले भने जस्तै यो पार्टी साझा विवेकशील हुन्छ। तर यहाँ तपाईँले गठबन्धनको कुरा गर्नु, गठबन्धन त भारतले नचाहेसम्म यो गठबन्धन छुट्दैन। भारतले उसलाई प्रधानमन्त्री जसरी पनि राख्नुपर्ने छ। हेर्नुहोस् न बिआरआई कन्सेप्ट, बिआरआई पास गर्ने कुरा साइन गरे त, बिआरआईको बारेमा यत्रो मान्छे टोली आएर गएर केही गरे त गरेनन्। एमालेको त्यत्रो पावर लगाएर गरे पनि तर उसले टस मस गरेनन्। कसले भन्दाखेरि प्रचण्ड भन्ने प्रचण्ड पुरा भारतले डामेर छोडेको के भन्छ नि पहिले पहिले मान्छेहरूले, साँडे नभन्नु उहाँलाई, चलन छ मान्छेहरूको।
साँडे त्रिशुल डामेर छोडेको साँडे भन्ने चलन छ।
तर भारतले भनेको भन्दा कमा फुलस्टप पनि फरक नगरिकन पटक पटक प्रधानमन्त्री भएका हुन्। उसले यो बुझिसकेको छ, मैले भारतसँग दोस्ती नगरे म प्रधानमन्त्री हुन्न भनेर। उनलाई थाहा छ बीपी कोइरालाले भारतसँग आँखा जुधाउँदै 18 महिना पद चैट भयो भनेर उनलाई थाहा छ। सिंहमेव जयते कि सत्यमेव जयते भन्ने भएर धोती खुस्काइदियो के अरे केपी बाको, उनलाई थाहा छ। त्यसैले उनले के गर्छन् थाहा छ, मिलाई मिलाई ठोक्छन्, म बाँचुन्जेल उथल पुथल गरिरहन्छु भन्छन्। तर त्यो उथल पुथल के गर्छ थाहा छ, भारतले जे भन्यो त्यही गर्छन्। त्यसो भएपछि चाइनाले नचिताए हुन्छ मेरो बिआरआई यिनकै पालामा पास हुन्छ भनेर, र तपाईँले त्यसलाई अनुदानमा दिनुहोस् पास भइहाल्छ। फेरि अनुदानमा दियो भने पास गर्छु भनेर शेरबहादुर देउवाले भनेका छन्। अब त्यो के गर्नुहुन्छ चाइनाको कुरा भयो। तर म के भन्छु भने अनुदान बाहेक पास गऱ्यो भने खबरदार, जनतालाई ऋण चढाउन पाउँदैन तिमीहरूले, सरकारलाई म दावा गरेर भन्न सक्छु। तर अब गठबन्धनको कुरा तपाईँले हेर्नुभयो भने यिनीहरू यो संसदीय व्यवस्था नै मलाई मन परेको छैन, यता र उता उता र उता गयो भने पनि अथवा केपी बालाई हटे छोडाएर फेरि काङ्ग्रेससँग मिल्यो भने आश्चर्य मान्नु पर्दैन। काङ्ग्रेस र गगन थापा र रवि लामिछाने काले काले मिलेर खाउँ भाले भनेर मिल्न पनि सक्छन् फेरि यिनीहरू, हेर्नुहोस् त्यो पनि हुनसक्छ, यो असम्भव छैन। किन भ्रष्टाचारीहरूको जमात अब राष्ट्रिय स्वतन्त्र पार्टीले अलि अलग ढङ्गले अलग धारले हिँड्छ कि भन्ने लागेको थियो। यसभित्र पनि गुट उपगुट सहायक गुटहरू भए।
जुन जोगी आए पनि कानै चिरेको यसमा पनि लागू भयो। त्यसले गर्दा जनताले यसबाट आश गर्नु भनेको चाहिँ बेकार छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।